नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी समसामयिक विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग पूर्व डिआइजी हेमन्त मल्ल हुनुहुन्छ। हेमन्त सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हेमन्त सर, अब यति बेला प्रतिवेदनको विषय निकै बहसमा आएको छ। हुन त विषयवस्तु तपाईँसँग चर्चा गर्ने थुप्रै विषयवस्तु छ, तर विषयवस्तु उठान भने त्यहीँबाट गरौँ। पछिल्लो अवस्थामा यति बेला माइतीघरमा प्रदर्शन गरिरहेको छ, प्रतिवेदन चाहिँ सार्वजनिक गर्नुपर्छ भन्ने कुराले एउटा तरङ्ग पनि सृजना भएको छ। आम लेम्यानको आँखाबाट हेर्ने हो भनेदेखि छिटोभन्दा छिटो यो प्रतिवेदन सार्वजनिक गरेर नेपाली जनजनले यसलाई चाहिँ पढ्न पाउनुपर्छ, त्यसपछि चाहिँ सरकारले त्यही अनुसारले चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने कुराहरू पनि छ। तपाईँको विश्लेषण चाहिँ के छ यो विषयमा?
होइन, सबभन्दा यो धेरै तपाईँ हामी हेर्नुहोस् कि यो चाहे त्यो आयोगहरू गठन होला या छानबिन समितिहरू गठन होला नि, हाम्रो यहाँ उद्देश्य के छ भने तत्कालको आवश्यकता छोप्नको लागि चाहिँ गठन गरिन्छ होइन। अब यसको कुरा के छ भने अहिलेको अवस्था चाहिँ फरक छ। फेरि योभन्दा पहिला चाहिँ पोलिटिकल कारणहरूले गर्दाखेरि पनि त्यो लागू भएन त्यसमा छोडिदिउँ होइन। अहिलेको अवस्था इन्टायरली फरक छ अहिलेको। र एउटा चिज हामीले के विचार गर्नुपर्छ भनेपछि यस्ता आयोगका प्रतिवेदनहरू हामीले पब्लिक गर्दाखेरि यसो पब्लिक आउटक्राई के हुन्छ, खोजेको जस्तो पाएन भनेपछि त्यसले एउटा कुनै समस्या लिएर आउने हो कि लगायतका धेरै कुरा सोच्नुपर्छ। यो कुरा हामी विदेश पनि हेरौँ न, विदेशमा तपाईँले छानबिन समितिहरू गठन भएका हुन्छन्, छानबिन ऊहरू गठन भएका हुन्छन् नि, उनीहरूले एउटा टाइम एउटा लिभरेज राख्छ कि उनीहरूले लिभरेज राखेर जुन बाहिर निकाल्ने चलन, त्यसका पनि के कारणहरू छन् होइन। यो कुरा चाहिँ कम्प्लिटली गभर्मेन्टले चाहिँ सोध्नुपर्छ जस्तो लाग्छ मलाई त।
भन्नाले त्यो भन्नाले कस्तो?
आउटक्रायहरू हुन्छन्, जस्तै के छ एक्सपेक्टेसन्सहरू धेरै छन् र कति कुराहरू के छ कानुनले कभर गर्न सक्ने नसक्ने। र यस्ता समितिहरूमा तपाईँले हेऱ्यो भने यिनीहरू जुन प्रतिवेदनहरू बनाउँदाखेरि अहिले मात्रै होइन कि पहिलादेखि नै काहीँ न काहीँ जुन पब्लिकको जुन आउटक्राई या पब्लिकको जुन कन्सर्न हुन्छ त्यसलाई चाहिँ कभर गर्छ कि यिनीहरूले। त्यो कता कता कानुनदेखि ऐन नियमदेखि बाहिर गएर पनि गरेको हुन्छ। त्यो चाहिँ
त्यो त सत्य तथ्य जे हो त्यही कुरालाई नै राख्ने न हो प्रतिवेदनमा त।
होइन राख्ने हो, तर पब्लिक सेन्टिमेन्ट र पब्लिकको जुन मनोविज्ञान छ त्यसलाई पनि काहीँ न काहीँ कभर गरेको हुन्छ कि त्यसले गर्दा अप्लाई गर्न त्यति सजिलो हुँदैन। योभन्दा पहिलाका आयोगका पनि प्रतिवेदनहरू तपाईँले हेऱ्यो भने त्यति
किन कानुनसम्मत हिसाबले चाहिँ कारबाही गर्दाखेरि समस्या के आउँछ त?
मैले समस्या त केही पनि आउँदैन, समस्या केही पनि आउँदैन। समस्या भनेको तपाईँको अब यसमा जस्तै कुराहरू आएको छ नि त, यो आपराधिक दायित्व लगायतका कुराहरू आएको छ नि त, यसमा यो कुरा चाहिँ हामीले अलिकति विचार गर्नुपर्ने किन छ भनेपछि मैले यसको बारेमा धेरैले सोद्धाखेरि धेरैसँग मैले कुरा पनि गरेँ।
हो हो हो
एउटा के हुन्छ भनेपछि यो सुरक्षा निकायमा तपाईँको उनीहरूको काम कारवाहीलाई लिएर जुन एउटा रुल अफ इङ्गेजमेन्ट भन्छ कि उनीहरू जब कुनै काममा इङ्गेज हुन्छन्, चाहे त्यो भिड नियन्त्रणको होला या इन्भेस्टिगेसन होला, त्यसलाई काहीँ न काहीँ कानुनले संरक्षित गरेको होला हुन्छ कि। कानुनले संरक्षित गर्नु भनेको मैले जथाभावी गर्न पाइनँ नि त होइन, जथाभावी गर्न पाइन्न। त्यसले गर्दा कानुनले संरक्षित गरेपछि यसका कारवाहीका प्रक्रियाहरू फरक हुन्छन्, यस्ता कारवाहीका प्रक्रियाहरू फरक हुन्छन्। यही कुरा हामीहरूले तपाईँलाई याद होला सुनकाण्ड हुँदाखेरि जब दिवेश लोहनीहरूलाई आपराधिक दायित्व लगाएर जेलमा थुनेका थिए नि, त्यो बेला पनि हामीले भनेको हो कि किनकि आपराधिक दायित्वमा प्रहरीलाई लग्नै मिल्दैन, किनकि यसका कारवाहीका प्रक्रियाहरू फरक हुन्छन् र अल्टिमेटली के भयो भनेपछि अदालतले त्यो मुद्दाहरू जम्मै खारिज गरेको अवस्था छ कि। र यही कुरा हामीहरूले महेन्द्रनगर पनि भनेको हो, यही कुरा हामीले ओपनली भनेका छौँ। त्यो कुरा अहिले मैले भन्नुभन्दा पनि के भन्छ उसमा गुगलमा गएर जति सर्च गरे पनि हुन्छ हामीले बोलेको त्यो बेला कुराहरू। अहिले पनि के छ भने तपाईँको यसरी गर्न खोज्दाखेरि के छ, एक किसिमको रिजेक्सन मैले देखिरहेको छु कि यो जुन हाम्रो सुरक्षा निकायको छ नि, कारवाही गर्नुपर्छ, इम्प्युनिटी र जुन हामीहरू मनोबल
सुरक्षा निकाय चाहँदैन यो चाहिँ सार्वजनिक भयो होस् र यो अनुसारले चाहिँ कारबाही होस् भनेर, त्यसरी चाहिँ स्ट्रेट त्यसरी बुझ्दाखेरि के हुन्छ?
जो होइन स्ट्रेट बुझ्न मिल्दैन, किनकि जुन किसिमले कारवाही यो आपराधिक दायित्वको किसिमले जुन कारवाहीको जुन प्रक्रिया अगाडि बढाएको छ नि त, त्यहाँ चाहिँ रिजेक्सन छ जस्तो लाग्छ मलाई। त्यो गर्न पनि मिल्दैन होइन, र रिजेक्सन त्यही छ। विभागीय कारवाही छन्, पुलिसमा पनि तपाईँले हेऱ्यो भने कडा कडा कारवाही छ कि जागिर जाने एकतिर भयो, अर्कोतिर विशेष अदालतको पनि व्यवस्था छ नि त पुलिसमा। विशेष अदालत गठन गरेर पनि तपाईँको यदि ठुलो गल्ती छ भनेपछि जेलमा समेत हाल्न सक्ने व्यवस्था छ, त्यसको कारवाहीको प्रक्रिया फरक छ मेरो भनाइ। आपराधिक दायित्व तपाईँ लग्नै पाउनुहुन्न कि। अहिलेको जुन आउटक्राई मैले सुरक्षा निकायको देखिरहेको छु
त्यही त, अब जस्तै तपाईँको चाहिँ कानुनले गर्ने, कानुनले चाहिँ अब त्यो प्रतिवेदन सार्वजनिक भइसकेपछि उसले के चाहिँ हुनुपर्ने हो त, उसलाई कस्तो किसिमको सजाय हुनुपर्ने हो, त्यसको निर्क्यौल त फेरि छुट्टै विषय हो नि त होइन। त्यसलाई चाहिँ यसरी हामीले लगेर लिङ्केज गर्न मिल्छ र मात्रै भन्नु खोजेँ
होइन भन्न मिल्छ। किन मिल्छ भनेपछि योभन्दा पहिला पनि त सुनकाण्ड होला, महेन्द्रनगर सुनकाण्डमा एटर्नी जेनरल अफिस इन्भल्भ भएको थियो नि, सरकारको दबाव होला, समाजको दबावले उसले त्यस्तै क्यारी गरिदिन्छ। अल्टिमेटली के छ अदालतमा गएर फेल भयो। तबसम्म के भयो भनेपछि इन्भेस्टिगेसनमा जान प्रहरीहरू डराउन थाले। र अहिले पनि कारवाहीको प्रक्रिया के हो भनेपछि सरकारले गर्ने हो भने त यो त कसले गर्ने भनेपछि सिफारिस त फेरि एटर्नी जेनरल अफिसले गर्ने हो। त्यहाँ दबाव प्रभावका समस्याहरू हुन्छन् जुन कि योभन्दा पहिलाका केसेसहरूमा देखिसकेका छन् होइन।
गर्ने हो, त्यही त।
र रिजर्भेसन यही हो पुलिसको जस्तो मैले फिल गर्छु कि, किनकि योभन्दा यो यसको बारेमा हामीले डिटेलमा बोलेको छौँ, धेरै बोलेका छौँ, लेखेको छौँ यसको बारेमा। र अहिलेको पुलिसको कन्सर्न त्यही हो।
यसले चाहिँ कस्तो किसिमको चाहिँ समस्या, के मनोबलमा चाहिँ असर गर्ने हो कि के हो खास प्रहरी प्रशासनको कृपया
यसले होइन, दुईवटा कुरा छ, दुईवटा कुरा छ। तपाईँले यदि के भन्छ आपराधिक दायित्वमा लिएर जानुहुन्छ भनेपछि भोलि दिन कोही पनि काम गर्दैन। मैले तपाईँले जुन प्रहरीको जुन अरू यो जुन प्रहरीको आफ्नै कानुनका कारवाहीका प्रक्रिया छ नि, त्यहाँ तपाईँले लिएर गयो भने के हुन्छ, उसले कारवाही गर्छ कि, र उसले जस्टिफाई पनि गर्छ, इन्स्टिट्युसनको जिम्मा आउँछ नि त, इन्स्टिट्युसनले कारवाही गर्छ, इन्स्टिट्युसन जिम्मा आउँछ। त्यसले गर्दाखेरि के हो भने तपाईँको यदि तपाईँले अर्कोतिर लिएर गयो भने यो फङ्सनल हुँदैन। अहिले इन्भेस्टिगेसनमा समस्या देखिरहेको छ नि त।
अर्कोतिर भन्नाले
अर्को भनेको तपाईँ आपराधिक दायित्वमा तपाईँ लिएर जानुहुन्छ भनेपछि त्यसले समस्या लिएर आउँछ, समस्या लिएर आउँछ त्यसले।
त्यसलाई चाहिँ हुनुपर्ने चाहिँ खास के हुन्छ त यसमा चाहिँ? अब किनभनेदेखि आम पब्लिकले त त्यो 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 कन्सर्नको विषय हो नि त होइन।
हो,
त्यहाँ जो जो इन्भल्भ थिए उनीहरूले चाहिँ सजाय पाउनुपर्छ भन्ने कुरा त हो नि त।
पाउनुपर्छ हो।
रेसियो हेरेर कसको कसले कति कति चाहिँ सजाय वहन गर्नुपर्छ भन्ने रेसियो चाहिँ हेर्नुपर्छ भन्ने कुरा त्यो आम लेम्यानको दृष्टिबाट त फेरि त्यो त सही हो नि त। त्यसले त जस्टिसै दिन्छ, जसले जजाय चाहिँ त्यत्रो गोली ताकी ताकी हानेको अवस्था रहेको छ होइन, जस्टिस पाउँछ भन्ने एउटा चाहिँ सिद्धान्त पनि त हो नि त।
होइन, त्यो पब्लिकले एकतिरबाट सोच्दाखेरि त्यो सही पनि हो कि उनीहरूले सोच्छन् एकतिर। मैले भन्न खोजेको के भनेपछि प्रहरीले लाई कानुनले संरक्षण गरेको छ, तर जथाभावी गर्न पाउन्न है। फेरि मैले भनेको
त्यही त, अब तर यहाँ त जथाभावी जस्तै देखिएको छ नि त होइन।
होइन, जथाभावी जस्तो देखे तापनि मैले कानुनी कुरा गर्दैछु तपाईँलाई, मैले रुल अफ इङ्गेजमेन्टको कुरा गर्दैछु तपाईँलाई, कि ऐनमा भएका व्यवस्था कुरा गर्दैछु। मैले भन्न खोजेको के भनेपछि आपराधिक दायित्वमा लिएर गएर जुन विभागीय जुन कारवाहीका जुन प्रक्रिया छ, विभागीय कारवाही हामीले सोच के छ भनेपछि ग्रेड रोका गरिदिएला या डिमोसन गरिदिएला, सस्पेन्ड गरिदिएला, धेरैलाई के थाहा छैन भने
कारबाही मात्रै उनीहरूले चाहिँ खालि अर्डर मानेको न हो भन्ने चाहिँ यसमा चाहिँ विषय चाहिँ त्यो भयो नि त।
होइन, त्यो विषय एउटा भयो। तर मैले भनेको तपाईँको उनले गरेका जुन काम कारवाही छन् त्यसलाई कभर गर्ने भनेको त्यसका अर्कै व्यवस्थाहरू छन् के, त्यो व्यवस्था अनुसार लिएर जानुपर्छ मेरो भनाइ। जुन अब तपाईँको यो फौजदारी आचार संहिता लगायतका कुराहरू गरिरहेको छ, मेरो यतातिर लान मिल्दैन कि यतातिर लिएर जाँदाखेरि
विभागीय कारबाहीमा मात्रै सीमित गर्नुपर्छ भन्ने कुरा भयो।
सीमित होइन, विभागीय कारवाही सीमित हुँदैन, असीमित हुन्छ। फेरि मैले भने तपाईँको यो विभागीय सानसानो कारवाहीदेखि लिएर विशेष अदालतसम्मको व्यवस्था छ कि पुलिसले मात्रै होइन कि एटर्नी जनरल लगायतका बाहिरका मान्छेहरू आएर पनि अदालत गठन गरेर अदालत, तपाईँले सेनाको हेर्नु भएको छ नि त, सेना पनि कोर्ट मार्सल भन्छ नि मेरो भन्दाखेरि, त्यो पनि सेनाको विशेष अदालत हो कि। यदि तपाईँ त्यसभन्दा बाहिर लिएर जानुहुन्छ भनेपछि त्यसले आउटक्राई पनि ल्याउँछ र कानुनी रूपमा जुन निरूपण गर्नुभयो त्यो मुद्दै फेल हुन्छ, त्यो निरूपणै हुँदैन, त्यो केही पनि हुँदैन त्यो। फेरि त्यो चाहिँ विचार गर्नुपर्छ। यो टेक्निकल कुरा हो कि धेरैले हो सामान्यकरण गर्नु।
त्यही त त्यही त त्यही त यसलाई चाहिँ सामान्यकरण गर्न मिल्दैन होइन।
तपाईँले मैले इक्जाम्पल दिएँ दुईवटा मुद्दा, तपाईँले केही गर्नु पर्दैन। यो के भन्छ सुनकाण्डको हेर्नुहोस् र महेन्द्रनगरको
सुनकाण्ड र यो विषय एउटै बास्केटमा राखेर हेर्न मिल्छ र भदौ 23 र 24लाई
यो कानुनी प्रक्रिया घटना फरक छन्, त्यो चाहिँ इन्भेस्टिगेसनसँग जोडिएको छ र यो तपाईँको भिड नियन्त्रणसँग जोडिएको छ, जहाँ कि अलिक बढी भयो भन्ने इस्यु हो होइन, हो पनि।
त्यो त फेरि हो पनि।
तर मैले भन्न खोजेको के भनेपछि कानुनी प्रक्रिया जुन प्रक्रिया छ नि, मैले प्रक्रिया यो घटनाको कुरा गरेको होइन, कानुनी प्रक्रिया गरेको। त्यो बेला के भइदियो भनेपछि हामीले भनेको विभागीय डोमेनमा लिएर आउनुपर्छ भनेको थियो। उनीहरूले के गर्यो भनेपछि आपराधिक डोमेनमा लगिदिए र मुद्दै फेल भयो। र अल्टिमेटली के भयो भनेपछि त्यसले जथाभावी गर्दाखेरि पुलिसले को जुन काम गर्ने तरिका छ नि त्यसमा असर गर्यो क्या त्यसले। मैले कानुनी प्रक्रिया कुरा गरेको, यो कारवाहीको प्रक्रिया कुरा गरेँ मैले,
कानुनी रूपमा कारवाही प्रक्रियामा जाँदाखेरि चाहिँ यदि हामीले चाहिँ त्यसलाई अपराधीकरण गऱ्यौँ भनेदेखि चाहिँ त्यो मुद्दा फेल हुन सक्छ भन्ने कुरा हो। त्यहाँ चाहिँ त्यो जस्टिसको कुरा चाहिँ अनि त्यसै त्यहाँ चाहिँ नामेट बनेर जान्छ भन्ने कुरा हो।
बिल्कुल हुँदैन, जस्टिसै हुँदैन, जस्टिसै हुँदैन। नभएको इक्जाम्पल मैले तपाईँले दिएको, जस्टिसै हुँदैन कि त्यो लजिकली तपाईँले प्रुभ गर्न सक्नुहुन्छ त्यो कुराहरू। त्यो कुरा हो, समस्या त्यो हो कि कारवाही गर्नुपर्छ। एउटा के हुन्छ भनेपछि कानुनले तपाईँले संरक्षण गरे तापनि तपाईँले कानुनले तपाईँले जति अधिकार दिएछ त्योभन्दा बढी गर्न पाइँदैन नि त होइन। डिग्री हेर्ने त्यहाँ हो कि। र भोलि दिन के छ भनेपछि प्रहरीको विशेष अदालत गठन होला या प्रहरीभित्र थप छानबिनहरू होला, त्यो त्यहाँ डिग्री छुटाउँछन् उनीहरूले।
यो चाहिँ के प्रहरी प्रशासनको मनोबलसँग लगेर चाहिँ यसलाई जोड्न मिल्छ?
होइन, दुईवटा छ यसमा। एउटा के छ, तपाईँले कानुन व्यवस्था हुँदै नभएको व्यवस्थाबाट बाहिर लिएर तपाईँले कारवाही गर्न त
किनभने अब अझै यसरी चाहिँ यसलाई अझै सिम्प्लिफाई गर्दाखेरि चाहिँ यस्ता किसिम उसले व्यक्तिगत स्वविवेक भन्दा पनि राज्यले भनेको ठुलाले दिएको अर्डर उसले मानेको होइन, फ्रन्ट लाइनमा जो छ उसले चाहिँ गोली ठोक्यो, त्यहाँ विद्यार्थीहरू ढले, तर उसले कसैको आदेश कार्यान्वयन गरेको मात्रै हो भन्ने पनि हो, किनभने उसको जिम्मेवारी हो। भोलि गएर त्यस्तै अवस्था सृजना भयो, टचवुड त्यस्तो अवस्था सृजना नहोस्, यदि त्यसरी नै उसले चाहिँ गोली चलाउनु पर्ने अवस्था सृजना भयो भनेदेखि त उसले त उसको दायित्व बमोजिम त गर्नुपर्ने अवस्था आउँछ होइन। त्यहाँनिर गएर चाहिँ यो कारबाहीले ए हामीलाई त कारबाहीमा पारिया थियो नि त भनेपछि उसले आफ्नो स्वविवेकी डिसिजन लिन सक्दैन भनेर त्यो मनोबल त्यसरी जोड्न खोज्नु भएको हो विषय,
होइन, त्यति म त्यसलाई मान्दैन। फेरि म त्यसलाई यसमा हामीले दुईवटा कुरा हेर्नुपर्ने हुन्छ। एउटा कुरा त के भनेपछि ऐन नियममा भएको व्यवस्थाभन्दा बाहिर लगेर तपाईँ कारवाही गर्न खोज्नुहुन्छ भनेपछि त्यसले होल इन्स्टिट्युसनको काम कारवाहीमा त्यसले असर गर्छ, एउटा कुरा।
त्यो मिल्दैन।
र जुन तपाईँले भन्नुभएको कुरा के भनेपछि इम्प्युनिटीलाई तपाईँले मनोबलसँग जोड्न मिल्दैन है। फेरि जुन तपाईँले गरेको ज्यादती छ या तपाईँले गरेका दण्डहीनता छ त्यसलाई फेरि मनोबलसँग जोडेर हेर्न मिल्दैन। किन मिल्दैन भनेपछि अमेरिकनहरूको तपाईँले हेर्नु भएको छैन, अमेरिकन सेनाले जुन अफगानिस्तानमा गरेका ज्यादती थिए त्यसलाई कारवाही भएको छैन भन्नुहोस् त। अहिले जुन अमेरिकन सेनाले जुन यो स्कुलमा जुन बम खसेको छ नि, त्यहाँ 165 जना बालबालिका मरेका छन्, त्यहाँ कारवाहीको कुराहरू उठिरहेको छ त्यहाँ।
बालबालिका हो,
त्योपछि इराकमा गरेको मुद्दा चलेको छैन, तपाईँको ग्वान्टानामो बेसमा भएको मुद्दा चलेको छैन भन्नुहोस् त। त्यसले गर्दा यसका प्रक्रिया फरक हुन्छन् कि। मैले भन्न खोजेँ फेरि इम्प्युनिटीलाई मनोबलसँग जोड्न मिल्दैन है, जोड्न मिल्दैन।
मनोबलसँग जोड्न मिल्दैन।
त्यसले गर्दा के हुन्छ, तपाईँले इम्प्युनिटीलाई मनोबलसँग जोड्नुभयो भने भोलिको दिन यति क्षति भएको थियो, भोलि दिन त्योभन्दा क्षति बढ्न सक्छ कि। मैले खालि जुन कानुन यो कारवाहीका प्रक्रियाहरू छन्, प्रक्रिया मिल्दै मिल्दैन हो,
मात्रै कुरा के भयो भने त्यसलाई चाहिँ क्रिमिनलाइज गर्नु भएन। विषयवस्तु चाहिँ यतातिर विभागीय उसमा भोलि गएर अदालतमा गयो भने यो केस चाहिँ त्यतिकै डिसमिस भएर जाने भएको कारणले गर्दाखेरि चाहिँ उन्मुक्ति पाउने झन् त्यहाँ चाहिँ केसेसहरू चाहिँ हुनसक्छ। बरु त्यो विभागीय कारबाहीको प्रक्रिया हामीले अवलम्बन गऱ्यौँ भनेदेखि चाहिँ सहज हुन्छ भन्ने मात्रै तपाईँको बुझाइ।
उन्मुक्ति होइन, त्यो लिगली पनि हुन्छ। र अर्कोतिर के हुन्छ, तपाईँले बाहिर लिएर जाँदाखेरि त्यसले इन्स्टिट्युसनलाई असर पनि गर्छ, ठुलो असर गर्छ फेरि। किनकि हामीले देखिसक्यौँ तपाईँ सुनकाण्डपछि यसरी डराएका थिए पुलिसहरू इन्भेस्टिगेसन गर्न र फिल्डमा डराएका थिए त्यो बेला। त्यसले गर्दाखेरि जब कानुनदेखि बाहिर तपाईँ लिएर जानुहुन्छ, तपाईँले सहजताको हिसाबले तपाईँले यो ऐन नियमहरू लगाउन थाल्नुहुन्छ, त्यसले चाहिँ इन्स्टिट्युसनलाई राम्रो गर्दैन, त्यसले बिल्कुल राम्रो गर्दैन। मेरो कन्सर्न त्यति मात्रै हो, अरू केही पनि होइन।
प्रतिवेदन कार्यान्वयन गर्नुपर्छ, त्यस्तै गरेर चाहिँ सार्वजनिक गर्नुपर्छ भनेर चाहिँ अहिले आन्दोलनहरू पनि भइरहेको छ, मागहरू पनि भइरहेको छ होइन।
होइन यसका हो तपाईँले भनेको
यसमा चाहिँ कसरी
यसो मेरो यसो दुईवटा कुरा छ कि हेर्नुपर्ने कुराहरू। जस्तो मैले तपाईँलाई विदेशको पनि इक्जाम्पल दिएँ, बाहिरतिरको पनि यो बिस्तारै रिलिज गर्छ। त्यसको समस्या के हो भनेपछि पब्लिक एक्सपेक्टेसन एउटा हुन्छ, त्यसको एक्सपेक्टेसन भइदिएन भनेपछि आउट कराएका समस्याहरू एउटा के। त्यसले गर्दाखेरि जस्तै एप्स्टिनको मेरो हेरौँ त, एप्स्टिनको त फाइल पब्लिक गर्नुपर्छ भनेर त वर्षौँदेखि आइरहेको छ नि त, अहिले आएर पब्लिक गर्यो उनीहरूले। त्यसले गर्दा यसलाई गभर्मेन्टले म्यानेज गर्न सक्छ कि सक्दैन, गभर्मेन्टले रिलिज गर्ने हो नगर्ने या ढिलो गर्ने कहिले गभर्मेन्टले सोध्नुपर्छ एउटा कुरा। र जुन रिलिज गर्न जरुरी पनि छ फेरि, किन जरुरी छ भनेपछि हाम्रो यहाँ तपाईँको समितिहरू गठन हुने, छानबिन गर्ने र त्यतिकै थन्किने, र थन्किँदै जाँदाखेरि समस्या के हुन्छ भनेपछि यस्ता छानबिन फेरि प्रोफेसनल पनि हुँदैन कि।
त्यत्तिकै थन्केर बस्ने फाइलहरू
यदि तपाईँले पब्लिक गर्नुभयो भने भोलिको दिन यदि कुनै अर्को आयोग बस्छ भने उसले लाजले पनि राम्रो इन्भेस्टिगेसन गर्छ कि, बुझ्नु भएन? त्यो स्ट्यान्डर्ड पनि बढ्छ फेरि छानबिनका। यदि पब्लिक गर्नुभयो भने के हुन्छ, मान्छे लाजले पनि मान्छेले डरले पनि राम्ररी काम गर्छ फेरि। यदि तपाईँले थन्काउनु भयो भनेपछि झाडा टार्ने कामहरू हुन्छ, यदि मै त्यहाँ भयो भने पनि झाडा टार्ने काम हुन्छ। र यदि मलाई डर के हुन्छ भने यो पब्लिक हुन्छ है भनेपछि मैले प्रोफेसनली काम गर्छु फेरि। यस्ता दुईवटा कुरा छन् कि यसलाई पब्लिक गर्ने नगर्ने गभर्मेन्टले सोध्नुपर्छ, यसको आउटक्राई चाहिँ म्यानेज गर्न सक्छ कि सक्दैन
कुन चाहिँ समयमा गर्ने भन्ने कुराहरूले पनि डिटर्माइन गर्छ होला होइन त्यो चाहिँ,
गभर्मेन्टले विचार गर्नुपर्छ। यो गभर्मेन्टले हो, यो आउटक्राईलाई चाहिँ तपाईँको उसले म्यानेज गर्न सक्छ कि सक्दैन कि
किनभने पब्लिकले एउटा किसिमको सेन्टिमेन्ट बनाएर बसिरहेको हुन्छ, त्यसको अगेन्स्टमा गयो भनेदेखि चाहिँ फेरि के गर्ने भन्ने किसिमका कुराहरू पनि विचार गर्नुपर्ने अवस्था चाहिँ
हो, त्यो विचार गर्नुपर्छ। एप्स्टिनकै मैले तपाईँलाई इक्जाम्पल दिएँ नि, एप्स्टिनको हेर्नुहोस् त, यो अहिले हो र कुन जमानादेखि चाहिँ इस्यु आइरहेको छ, अहिले आएर बिस्तारै पब्लिक गरिरहेको छ नि। यो तपाईँले अलिकति समय लिएर पब्लिक गर्दाखेरि के हुन्छ, त्यो आउटक्राईहरूलाई बिस्तारै तपाईँ म्यानेज पनि गर्न सक्नुहुन्छ। यो गभर्मेन्टले सोध्नुपर्ने कुरा हो। यदि तुरन्तै रिलिज गरेर गभर्मेन्टले त्यो कुराहरू म्यानेज गर्न सक्छ भने गभर्मेन्टले गर्दा भयो। र गर्नु जरुरी किन छ भने चाहिँ मैले तपाईँलाई प्रोफेसनल तरिकाको कुरा गरेँ नि, यो तपाईँ लुकाएर राख्नु छ भने प्रोफेसनल इन्भेस्टिगेसनहरू छानबिनहरू हुँदैन कि। तपाईँले पब्लिक गरेपछि के हुन्छ, डरले पनि लाजले पनि मान्छेले
मान्छेले चाहिँ एक्चुअल जे हो त्यो कुरा चाहिँ अगाडि ल्याउन चाहन्छ भन्ने कुरा हो।
हो स्तरीय छानबिन स्तरीय काम गर्छ कि। त्यसले गर्दा दुईवटा कुराहरू छन् यो।
अब अहिले यो चाहिँ सरकारको काम कारबाहीको कुरा गरिरहँदाखेरि होइन, अब निर्वाचन गरायो सुशीला कार्की नेतृत्वको सरकारले, त्यसको लागि त उहाँले बधाई पनि लिनुभयो, आमाले जे गर्नुभयो एकदमै राम्रो गर्नुभयो, मुलुक र जनताले चाहे बमोजिम गर्नुभयो भनेर अनेक कुराहरू सामाजिक सञ्जालमा पनि आए। तर हिजो भर्खरको निर्णयलाई हेर्ने हो भने एउटा गृहमन्त्रीलाई चाहिँ यतातिर चाहिँ राष्ट्रिय सभामा तान्ने कुरा भए, त्यस्तै गरेर चाहिँ स्वकीय सचिवलाई यता चाहिँ यो प्रकृति संरक्षण कोषको अध्यक्ष बनाउने कुरा भए होइन, यसले चाहिँ कता कता साख गिरायो कि भन्ने विश्लेषण चर्चा पनि हुन्छ। यसमा तपाईँको टिप्पणी के छ?
यसो मेरो दुईवटा, किनकि गृहमन्त्रीजीलाई म चिन्छु पनि, सुरुको फेजमा मैले बहुत गाली पनि गरेँ उनलाई, किनकि समस्या के थियो, नन पोलिटिकल मान्छे हुन्, मेच्योरिटी पनि थिएन। र पछिल्लो फेजमा जुन किसिमले पुलिसलाई उनले लिएर गए नि, पुलिसलाई इन्डिपेन्डेन्टली काम गर्न दिए, त्यसको असर हामीले कहाँ देख्यौँ भने इलेक्सनमा देख्यौँ नि त।
हजुर,
त्यसले गर्दा पछिल्लो फेजमा उनको रोल चाहिँ मैले राम्रो देखेँ।
र कता कता मलाई उनलाई माथि लिएर जाँदाखेरि र भोलिको दिन पनि गृहमन्त्री हुँदाखेरि ठिक गर्छन् कि भन्ने एउटा आशा मात्रै उनको पक्षमा। तर जुन तपाईँले अर्को एनटिएनसीको कुरा गर्नुभयो भने एनटिएनसीसँग मैले एक वर्ष काम गरेको छु कि एनटिएनसीका म धेरै मान्छेहरू चिन्छु, यिनका फिल्ड अफिस युनिटहरू पनि म चिन्छु। त्यो प्योरली प्रोफेसनल अर्गनाइजेसन हो। त्यहाँ तपाईँले एकजना मान्छे भेट्यो भने हरेक मान्छे डक्टर छन्, हरेक मान्छे एक एक विषयका एक्सपर्टहरू छन् होइन। त्यो ठाउँमा तपाईँको अध्यक्षमा तपाईँले सामान्य एउटा जुन लिएर जानुभएको छ त्यस्तो मान्छे लगिदियो भने के हुन्छ, त्यहाँ इन्स्टिट्युसनको काम गराइमा त्यसले असर गर्छ।
उहाँ पनि यो जेन्जी मुभमेन्ट चाहिँ यही नातावाद कृपावादको कारणले गर्दाखेरि, नेपोटिजमको कारणले गर्दाखेरि चाहिँ यत्रो जेन्जी आन्दोलन भयो, मुभमेन्ट भयो होइन, अरूले यसो गर्यो भन्यो।
हो,
अब यतातिर आएर चाहिँ त्यसैको सुरुवात चाहिँ फेरि यतातिर हाम्रो वर्तमान
यो हो एनटिएनसीमा जुन लिएर मलाई चाहिँ चित्त बुझेन, किनकि त्यो एक वर्ष मैले काम गरेको छु त्यो इन्स्टिट्युसनसँग। त्यहाँका मैले सदस्य सचिवदेखि लिएर तल्लो तहसम्म धेरैलाई चिन्छु कि मैले, र उनीहरूको प्रोफेसनल क्वालिटी के छ, उनीहरूको एक्सपर्टिज के छ, म धेरैको बारेमा मलाई थाहा छ त्यहाँको मान्छेहरूको बारेमा होइन। हाइली स्किल्ड अर्गनाइजेसन हो त्यो। अब तपाईँले योभन्दा पहिला हेर्नुभयो है, जो पाए त्यो लिएर गएर बनाइरहेछन् त्यहाँ होइन। कोही हाम्रो केपी ओली उहाँको नातेदार हुन्थ्यो, उहाँले लिएर राखिदियो।
त्यस्तै छनक चाहिँ देखियो भन्ने कुरा हो।
त्यसो छनक देख्यो। यो प्रोफेसनल इन्स्टिट्युसनलाई तपाईँले डिग्रेड गर्नुहुन्छ यदि यस्ता मान्छेहरू नन प्रोफेसनल मान्छेहरू लगेर राखिदिनुहुन्छ भने उनले कामै गर्दैन, उनीहरू कामै गर्दैन उनीहरूले। त्यहाँ चाहिँ ठुलो असर गर्छ यो एनटिएनसी भनेको तपाईँको फेरि ग्लोबली रेपुटेसन कमाएको एजेन्सी पनि हो कि त्यो ग्लोबली रेपुटेसन कमाएको एजेन्सी हो।
हो,
हाइली प्रोफेसनल छ त्यहाँका मान्छेहरू। त्यहाँका मान्छे तपाईँ विश्वास गर्नु, त्यहाँको कम्पाउन्डभित्र मात्रै छिर्नुहोस् तपाईँले ट्र्याक सुट लगाएको मान्छे पनि भेट्नुहुन्छ, त्यो डक्टर हुन्छ त्यहाँ। डक्टर पनि बाहिर फेरि एक एक विषयका ज्ञाताहरू छन् त्यहाँ, हाइली क्वालिफाइड मान्छेहरू छन् त्यहाँ, तिनीहरूलाई असर गर्छ। तपाईँले जो पाए त्यसलाई राखिदियो भने तिनीहरूको इन्टिग्रिटी, तिनीहरूको तपाईँको उसमा चाहिँ असर गर्छ यी कुराहरूमा
असर गर्छ, किनभने जुन हिसाबले उहाँहरूले काम गरिरहनु भएको छ, प्रोफेसनलिजम देखाइरहनु भएको छ, त्यसले चाहिँ मनोबल गिर्छ भन्ने कुरा हो है।
एकदम असर गर्छ, एकदम असर गर्छ, असर गर्छ, एकदमै खतम हुन्छ। किनकि उहाँहरू फेरि मसँग त फेरि कनेक्टमा हुनुहुन्छ कि हामीहरू कम्युनिकेट पनि गरिरहेको छौँ, असर गर्छ, एकदम ठुलो असर गर्छ।
ओम प्रकाश अर्याललाई यतातिर राष्ट्रसभामा ल्याउने कुरा चाहिँ यो चाहिँ ठिकै छ होइन, यो विषय चाहिँ खासै ऊ छैन।
मलाई ठिकै लाग्यो, किनकि पछिल्लो फेजमा म सुरुको फेजमा मैले गाली पनि गरेँ, जबकि मान्छे मेरो ठाउँमा गाली किन गर्थेन भने म पर्सनली चिन्छु कि उहाँलाई। पर्सनली चिनेको मान्छेलाई त नराम्रो भन्न सक्दैन कसैले। उनको सुरु काम कारवाही मैले भने, तर पछिल्लो फेजमा जुन किसिमले तिनवटा एजेन्सीलाई उहाँले कोअर्डिनेट गर्नुभयो, एकपछि अर्को एकपछि अर्को मैले हेरेको थिएँ तपाईँ केन्द्रीय सुरक्षा समितिको मिटिङहरू राख्ने र जुन किसिमले प्रहरीलाई इन्डिपेन्डेन्टली पुलिसिङ गर्न दिनुभयो नि, त्यसको असर इलेक्सनमा देखियो कि यो सरकारले जस लियो, तर इलेक्सनको म ठुलो जस चाहिँ उनलाई दिन्छु कि म, किनकि उनले केही गरेन, उनले गरेको के पनि होइन। उनले गरेको के हो भनेपछि पुलिसलाई पुलिस आफै काम गरेर दिनुभयो उहाँले। उहाँले धेरै इन्टरभेन गर्नु भएन, मैले बुझ्दाखेरि पनि थाहा भयो इन्टरभेन गर्नु भएन उहाँले। सरुवा बढुवा यी कुराहरूमा मान्छे खटाउँदाखेरि इन्स्टिट्युसनल फङ्सन गरेको त्यसको असर देखियो। त्यसले गर्दा उनमा मैले त्यो चाहिँ मैले फरक फेला पारेँ, त्यसले गर्दा उनी लिएर जाँदाखेरि मलाई चाहिँ ठिकै लाग्यो उनी।
हुन्छ, अरू पनि थुप्रै विषयमा चर्चा गर्न बाँकी नै छ।
हजुर
मूलभूत रूपमा हामीले चाहिँ अब तपाईँले आफैले आर्टिकल पनि लेख्नु भएको छ आज मात्रै पनि एउटा होइन, अब मध्यपूर्वको अवस्थाको विषयमा, त्यसको विषयमा थोरै चर्चा गर्नेछौँ। तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ हेमन्त मल्ल। पुनः स्वागत छ हेमन्त सर यहाँलाई। हेमन्त सर, अब अघि हामीले ब्रेकमा जानुभन्दा अगाडि अलिकति अब विषयवस्तु चाहिँ इजरायल, त्यस्तै गरेर चाहिँ अमेरिका र इरान बिचको चाहिँ जस्तो किसिमको द्वन्द्व देखिएको छ मध्यपूर्व, उनीहरूले हेर्दा अब हाम्रो लागि पश्चिम भनौँ, मध्यपश्चिम होइन, त्यो क्षेत्रमा जसको कारणले गर्दाखेरि तपाईँ हाम्रो भात भान्सासम्म असर चाहिँ गर्न थालिसकेको छ।
हजुर, धन्यवाद। हजुर हो,
हाफ सिलिन्डर ग्यास, अब पेट्रोलको कुरा गर्ने हो भनेदेखि 15 रुपियाँ बढाएको छ। हुन त अब उताबाट अझै महँगो तिरेर चाहिँ ल्याइरहेको छ भन्ने कुराहरू आइरहेको छ, यद्यपि त्यो म्यानेज गर्ने प्रयास भइरहेको छ। यो विषयलाई कसरी विश्लेषण गर्ने? तपाईँले आजै मात्रै पनि एउटा आर्टिकल लेख्नु भएको छ, त्यही कारणले गर्दाखेरि तपाईँको त्यो अध्ययन, तपाईँको एक्सपर्टिज मैले यसमा जोड्न चाहेँ।
होइन, यो सबभन्दा पहिला त हाम्रो अहिले बुझाइ के मात्रै छ भनेपछि, मैले आज लेखेको लेख के हो भनेपछि यो युद्धभन्दा पनि यसले ग्लोबल इकोनोमीमा असर गर्ने भन्यो। अहिलेसम्म हाम्रो सोच के छ, त्यहाँबाट आउने तेल र ग्यास मात्रै सोचिरहेको छौँ कि हामीले के बुझिरहेको छैनौँ भनेपछि जुन मलमा चाहिने 90% नाइट्रोजन छ नि, त्यसको ओरिजिन पनि त्यही हो कि फेरि नाइट्रोजन भोलि दिन यसले कृषिमा असर गर्छ। फेरि त्यहाँबाट आउने जुन ऊ छ त्यसले तपाईँको यो प्लास्टिक लगायत दुनियाँ उसमा हुन्छ लगायत धेरै यसले ग्लोबल इम्प्लिकेसन गर्छ भन्ने भयो। र त्योभन्दा पनि हाम्रो सबभन्दा बढी कन्सर्न के हो भनेपछि गल्फमा माथि तपाईँले हेऱ्यो भने करिब 19 देखि 20 लाख नेपालीहरू छन् के।
हो नि, त्यत्रो छ।
र अहिलेको अवस्था हेर्दाखेरि के छ भनेपछि इरानले युद्ध लामो लग्न खोजिरहेको छ, किनकि अमेरिकन हेजेमनी तोड्नु छ कि उसलाई। र त्यसले गर्दा 20 लाख मान्छे यदि फिर्ता आइदिए, 20 लाख त एकतिर भयो गल्फमा भएको, यदि काहीँ तपाईँको मिडल इस्टमा पनि यो मिडल इस्टमा पनि एस्केलेट भइदियो भने धेरैलाई थाहा छैन इराकमा तपाईँको ऊ छ नि, के भन्छ कुर्दिस्तान छ नि इराकको जुन तिनवटा स्टेट छ नि, त्यो ठुलो सङ्ख्यामा नेपाली छ त्यहाँ। त्यहाँदेखि लिएर मिडल इस्टमा धेरै नेपालीहरू छन्, सङ्ख्या एकदम बढ्छ। फेरि यो यस्तो इस्यु आयो भने यसलाई कसरी म्यानेज गर्ने भनेर प्रहरीले 15-16 वर्षदेखि भन्दै आएको छ फेरि यो, किनकि ती मान्छे यहाँ आयो भने त तिनको त डाइरेक्ट परिवारमा असर गर्छ, छोराछोरीमा असर गर्छ, एजुकेसनमा असर गर्छ, तिनको लोनदेखि लिएर दुनियाँ लिएर गएको छ त्यसमा असर गर्छ। 19-20 लाख मान्छे यहाँ आइदियो भने त्यो त के हो भने तपाईँको सरकार विरोधी जनमत तयार हुन्छ कि, त्यसलाई कसरी म्यानेज गर्छ त्यो चाहिँ विचार गर्नुपर्छ सरकारले।
त्यही त, अब झन् अहिले त नयाँ सरकार बन्नेवाला छ, उसलाई त मेजर च्यालेन्जै यही देखिएको चाहिँ अवस्था रहेको छ नि, यसलाई कसरी चाहिँ मिटिगेट गर्छ भन्ने कुराहरू होइन।
हो हो हो,
हुनुपर्ने चाहिँ खास के हो यो?
किन सरकारले तयारी गर्नुपर्ने हो कि, किनकि
त्यो त यो तयारी भने अब किनभने अब यो त्यो क्षेत्र चाहिँ विगत लामो समयदेखि नै लगभग लगभग हरेक कुनै न कुनै रूपमा चाहिँ द्वन्द्वको चपेटामा परि नै रह्यो, कन्फ्लिक्टहरू कन्फ्रन्टेसनहरू साना ठुला भइ नै रहेको अवस्था रहेको छ।
हो
जबकि हाम्रा थुप्रै मान्छेहरू त्यहाँ छ र हाम्रो रेमिट्यान्स धानेको मुलुक भनेर हामी भन्छौँ, त्यो रेमिट्यान्सको पनि मेजर सोर्स चाहिँ फेरि त्यही क्षेत्र चाहिँ रहेको छ होइन।
हो त
यो सबै कुरा थाहा पाउँदै पाउँदै पनि जे पनि हुनसक्छ भन्ने कुरा ब्याक अफ the mind हुँदा हुँदै पनि हाम्रो तयारी कहाँनिर पुग्दैन, त्यो प्रिपेयर्डनेस भनेको चाहिँ खास कसरी त्यसलाई चाहिँ हेर्न सकिएला भन्ने कुरा के
होइन, तपाईँले भनेको कुरा सही हो कि एकतिर त त्यो म्यान पावर भयो, अर्कोतिर हाम्रो इकोनोमी धानेको रेमिटेन्स छ नि, त्यो दुइटैमा असर गर्छ कि, ठुलो असर गर्छ, यसले ठुलो असर गर्छ। र भोलिको दिन यी मान्छे आयो भने यसलाई त कसरी व्यवस्थित गर्ने, किनकि जागिर त दिएर साध्य हुनेवाला छैन। उद्योगीकरणको जुन कुरा गर्छ, म चाहिँ उद्योगीकरण गर्नेले मात्रै व्यक्तिलाई म्यानेज त्यसले गर्न सक्दैन कि। तपाईँले एउटा उद्योग लगाएर कतिलाई इम्प्लोइमेन्ट दिनुहुन्छ भन्नुहोस् त। हामीले एजुकेसन र तपाईँको जुन यो स्किलका कुराहरू गर्छ त्यसको मैले धेरैचोटि भनेको छु, त्यसको इक्जाम्पल हामीले लिनु पर्ने भियतनामसँग थियो कि।
भन्नाले
भियतनाममा तपाईँले हेऱ्यो भने स्किल ट्रेनिङ गरेको मान्छे नियरली 90% तपाईँ इङ्गेज हुन्छ कि मान्छेहरू, 90% मान्छे भियतनामभित्रै इङ्गेज छन् तिनी मान्छेहरू होइन। र कलेज ग्रेजुएटहरू हेऱ्यो भने तपाईँले हेऱ्यो भने त्यहाँको कलेज जुन ग्रेजुएट जान्छ नि हामी जस्ता मान्छेहरू, त्यसको इङ्गेजमेन्ट तपाईँले हेर्नु 60% इङ्गेज छ कि मान्छेहरू तिनीहरू। ती भनेको त सबै जागिर खाएको छ नि त, आफ्नो आफ्नो तहमा सानो सानो काम गरेर पनि उनीहरू इङ्गेज भएका छन्। त्यो चाहिँ गभर्मेन्टले सोच्नुपर्ने हो कि। हाम्रो यहाँ के छ भनेपछि सिमेन्ट उद्योग लगाउने या यो उद्योग लगाउने मान्छे तपाईँले म्यानेज गर्नै सक्नुहुन्न मान्छेहरू। 19 लाख मान्छे भोलि दिन कहीँ फर्किदियो भने एस्केलेट हुन्छ वार जस्तो लाग्छ मलाई कि, यो एस्केलेट भइदियो भने यो लम्बे जस्तो लाग्छ।
यो लम्बेला
इरानले लमाउँछ, यो इरानले लमाउँछ। अब अमेरिकाको फेरि एउटा बानी के छ भनेपछि युद्ध चर्काउने र धान्न नसकेपछि अमेरिकाको फेरि फिर्ता हुने बानी पनि छ कि अमेरिकाको, हामीले देख्यौँ नि त।
त्यो त अब धान्न नसक्ने अवस्था चाहिँ लगभग रहेको छ होइन। अब उता तपाईँको चाहिँ इरानले सस्तोमा बनाएको वेपनलाई चाहिँ क्षेप्यास्त्रलाई चाहिँ हान्नको लागि तपाईँको चाहिँ उसले चाहिँ करोडौँ अरबौँ रुपियाँ चाहिँ खर्च गरेर आउनु परेको अवस्था चाहिँ रहेको छ भन्दाखेरि यो फाइनेन्सियली पनि एकदमै बर्डन हुँदै गएको चाहिँ अवस्था रहेको छ होइन।
ल अमेरिकाको रहेछ क्या, एकदमै बर्डन हो, एकदमै बर्डन भइरहेको छ।
अब उसले धान्ला कि अथवा ब्याक होला कि अथवा चाहिँ होइन यो चाहिँ दुर्विकृत होला कि वर्ल्ड वार 3 को चाहिँ अवस्था सृजना होला कि भन्ने पनि चर्चा यति बेला चाहिँ छ।
होइन, अलिकति तपाईँको अहिलेसम्म त गल्फमा छ, अलिकति मिडल इस्टतिर मात्रै भइ अलिकति फैलिदियो भने त्यसले चाहिँ एस्केलेट गर्छ कि फेरि। र इरानले के चाहन्छ भनेपछि यो एस्केलेट होस् भन्ने चाहन्छ। एस्केलेट सिम्पली अहिलेको लडाइँ भनेको मान्छेले जे भने तापनि यसको हामीले ब्रिक्सबाटै हेर्नुपर्ने हुन्छ कि ब्रिक्स, किनकि अहिले यो जम्मै डलरको समस्या हो नि त। अमेरिकाले को हेजेमनी, डलर हेजेमनी छ अमेरिकाको, उसको व्यापार त्यही हो नि त डलर। र उसले सुरु गरेको कहाँबाट ब्रिक्स, तपाईँले सबभन्दा पहिला हेर्नुहोस् जब ब्रिक्सबाट यसले हानेको छ, पहिला यसले गर्यो नि त यो ट्यारिफको इस्युमा ब्रिक्सका जुन 5वटा देशमा यसले हानेको छ नि त, त्यसमा हान्यो होइन, किनकि उसले त ब्रिक्स मनीको, ब्रिक्सले डलरदेखि बाहेकको उसले यो इन्टरनेसनल व्यापारको कुरा गरेर त्यहाँ हान्यो।
ब्रिक्स हो अमेरिकाले
त्यो भए तपाईँले हेऱ्यो भने भेनेजुएलामा हानेको छ, त्यो भएपछि इरानमा हानेको छ, जम्मै के हो भने यो डलरको इस्यु हो कि। र इरानले त्यसलाई चाहिँ तोड्न चाहिरहेको छ अहिले, उसले चाहिँ यस लामो जाओस् भन्ने खोजेको देखिरहेको छु कि यदि लामो गइदियो भने हामीलाई चाहिँ गाह्रो हुन्छ। हेर्नुहोस् है, यो विश्व
त्यो त अब त्यो त फेरि इरान आफैलाई पनि त घात होला नि त, इरान आफैलाई पनि त गाह्रो विषय हो नि त त्यो त होइन।
होइन गाह्रो भन्दा
यो कुरा बुझ्दैन कि अथवा चाहिँ त्यही ब्याक सपोर्टको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ यसरी फ्रन्ट लाइनमा आउन चाहिरहेको हो कि खास के हो यसलाई?
होइन, मर्ता क्या गर्दा हो तपाईँको, किनकि सर्भाइभलको कुरा हो कि। तपाईँले मेडिभल हिस्ट्री पढ्यो भने इरान भनेको एउटा सभ्यता हो, हेर्नुहोस् है, इरान भनेको सभ्यता हो कि, पुरानो सभ्यता हो।
हो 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 पुरानो सभ्यता हो इरानियन हो।
र तपाईँले मेडिभल हिस्ट्रीमा गएर हेऱ्यो भने इरानका नादिर शाहले आएर जुन इन्डियामा लुटेर लिएर गएको छ नि त, यो मुगलको होल अम्पायरले खडा गरेको सम्पत्ति लुटेर लिएर गएको छ नि, त्यो किसिम अम्पायर हो कि। कति लुटेर गएको लिएर गएको छ, कोही हिरा पनि नादिर शाहले लुटेर लिएर गएको नि त, जुन अहिले बेलायतमा छ नि त। 2000 हात्ती 5000 ऊँटमा लुटेर लिएर गएको छ भन्नुहोस् त। त्यो सभ्यता हो कि त्यो सभ्यता हो। अब त्यो सभ्यतामा उसले हान्न खोजिरहेको छ। त्यसले गर्दा अहिले के हो भनेपछि उसले आफ्नो सर्भाइभलको लागि, आफ्नो एक्जिस्टेन्सको लागि पनि लडिरहेछ।
ऊ त बाध्य छ लड्न त हो। त्यसले गर्दाखेरि के छ भने चाहिँ उसले एस्केलेट गरेर अब अमेरिकालाई धपाउने हो नि उसले, किनकि अमेरिका त्यहाँ रहिरह्यो भने उसले त फेरि भोलि फेरि दुःख दिन्छ, दुःख दिन्छ नि उसलाई। अमेरिकन हेजेमनी उसले मिडल इस्टबाटै उसले खतम गर्न खोजिरहेको छ।
फेरि अब कुनै न कुनै रूपमा हामीले अब दुबई, कतार लगायतका मुलुकहरूलाई हेर्ने हो भनेदेखि त्यसमा चाहिँ फेरि अमेरिका नै एउटा चाहिँ की फ्याक्टर बन्यो त्यहाँको चाहिँ डेभलपमेन्टलाई हेर्ने हो भनेदेखि त होइन, किनभने विकास निर्माणको एउटा किसिमको फड्को, हाम्रा लाखौँको चाहिँ सङ्ख्यामा चाहिँ युवाहरू चाहिँ त्यहाँ गएर रोजगारी सृजनाको कुराहरूमा फेरि कता कता उसैको कारणले गर्दाखेरि पो हो कि यदि त्यो ठाउँ त्यस्तो नबनिदिएको भएदेखि भन्ने पनि हो।
हो हो
फेरि अब तेलका विषय, डलरका विषय जुन तपाईँले भन्नुभयो त्यो माथि पनि क्वेसन मार्क छ, what they want भनेर, त्यसको पिल्साइमा चाहिँ हामी परिरहेका छौँ कि
हो हो, हामी पाइरहेको छौँ। हो, हामी भयो, इन्डियनहरू भए, बङ्गलादेशीहरू भए, फिलिपिनहरू भए, हामीहरू पाइरहेको छौँ कि। त्यसले गर्दाखेरि के हो भने चाहिँ गभर्मेन्टले सोच्नुपर्छ भने पहिलादेखि भनेको कसरी म्यानेज गर्छ ठ्याक्कै म अहिले भन्दिनँ है।
त्यही त त्यहाँको युवाहरूलाई, म्यान पावरलाई चाहिँ नेपाल ल्याउने अथवा चाहिँ उनीहरूलाई सेफली राख्ने होइन, कुन रूपमा चाहिँ सेफली उनीहरूलाई चाहिँ हामीले राख्न सक्छौँ भन्ने कुराहरू,
मेन पावरहरूको आइदियो भने मेन पावर आइदियो हो, हो, कसरी सेफली राख्ने कुरा भयो। र अर्को कुरा चाहिँ रेमिटेन्सको कुरा छ भन्नुहोस् त, ठुलो सङ्ख्यामा रेमिटेन्स आइरहेको छ नि त, हाम्रो ठुलो मात्रामा अर्थतन्त्रमा असर गर्छ, यसले चाहिँ मल्टिपल असर गर्छ।
त्यो त अर्थतन्त्रमै हाम्रो असर गर्छ, त्यसले
अब सबभन्दा बढी त अहिले असर मैले हेरेको पार्न थालेँ युरोपतिर ठुलो असर भइरहेको छ कि अहिले।
भइरहेछ।
अब हाम्रो त के छ भनेपछि हाम्रो त लाइफस्टाइल चेन्ज गर्ने बानी छ नि त, हाम्रो त लाइफस्टाइल चेन्ज गर्छौँ नि त, ऊ भयो ऊ भएन ऊ भएन ऊ भएन गर्दा गर्दा हामी गुइठाउँसम्म पनि जाने हाम्रो त कल्चर छ नि त।
त्यो त कोभिडको उसको नाकाबन्दीको टाइममा देखाइ पनि हाल्यौँ हामीले होइन, कुनै न कुनै रूपमा।
हो छ। तर युरोपियनहरूलाई गाह्रो हुन्छ किन मलाई याद छ मेरो वाइफ चाहिँ यो जेनेभामा काम गर्दाखेरि एकचोटि 35 डिग्री कति भएको थियो कि जेनेभामा होइन। जेनेभामा त तपाईँको एयर कन्डिसन पङ्खा भन्ने थाहा थिएन त्यो बेला, त्यसले गर्दा त्यहाँ यति ठुलो आउटक्राई भयो जेनेभामा गरमले गर्दा होइन। त्यस्तो ठाउँ उनीहरूलाई थाहै छैन कति कुराहरू के आफूलाई कसरी व्यवस्थित गर्ने थाहै छैन उनीहरूलाई। 35 डिग्री पुग्दाखेरि त्यहाँ आउटक्राई भयो त्यो जेनेभामा, किनकि कुकुर बाहिर घर बसेर काम गर्ने, बाहिर हिँड्दाखेरि पानी बोतलमा हिँड्ने, ठुलो सोलको जुत्ता लाउने, कुकुरलाई पनि वक गर्न नपाउने, कुकुरलाई वक गर्नु छ भने जुत्ता लाउनु पर्ने, किनकि पङ्खा एयर कन्डिसन थाहै छैन तिनीहरूलाई, त्यहाँ हिटर मात्रै चल्ने त्यहाँ होइन, त्यो पनि सेन्ट्रल हिटिङ सिस्टम छ त्यहाँ। र जब गरम भएपछि थाहा पाए एयर कन्डिसन पनि हुँदो रहेछ, पङ्खा भन्ने पनि हुँदो रहेछ, र त्यसमा टाइम लाग्यो। उनीहरूलाई बडा गाह्रो छ, हाम्रो जस्तो तपाईँको वे अफ लाइफ चेन्ज गर्न सक्दैन तिनीहरू। सबभन्दा गाह्रो चाहिँ अहिले उता युरोपतिर भइरहेको छ, एकदमै गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ तिनीहरू,
डेभलप कन्ट्रीलाई नै भइरहेको छ भन्ने कुरा हो, किनभने उनीहरूले एउटा किसिमको लाइफस्टाइल अडप्ट गरिसकेको छ, पुराना धेरै कुराहरू बिर्सिसकेको अवस्था रहेको छ होइन।
थाहै छैन, थाहै छैन तिनीहरूलाई, थाहै छैन तिनीहरूलाई।
हुन्छ हेमन्त सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, धन्यवाद यहाँलाई। हस् दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन।
हस्, धन्यवाद, हस्।
नमस्कार।